दर्शकवृन्द नमस्कार। यो त्यो ग्राउन्ड हो जुन फुटबल ग्राउन्डमा प्रत्येक दिन बिहान र बेलुका बाक्लो रूपमा साना बालबालिकादेखि लिएर सिनियर खेलाडीहरूको चाहिँ अभ्यास हुने गर्दछ। आज यस ठाउँबाट अन्डर 13 U13 एन्फामा छनौट हुन सफल मेचीनगरका 6 जना खेलाडीहरूलाई बिदाई कार्यक्रम भइरहेछ। यसमा चाहिँ काँकरभिट्टा फूटबल ट्रेनिङ्ग सेन्टरले मा आबद्ध रहेका यी खेलाडीहरूलाई बिदाई कार्यक्रम भइरहेछ। त्यो दृश्य म यहाँ देखाउन गइरहेको छु। देखिराख्नु भएको छ यहाँनिर खेलाडीहरूको उत्साह एकदमै बढेको छ। अन्य बालबालिकाहरू पनि हुनुहुन्छ। यहाँबाट चाहिँ काँकरभिट्टाबाट अंशु गुप्ता, आभास तामाङ, रितेश बुढाथोकी हुनुहुन्छ भने धुलाबारीबाट सोनफ लिम्बू, दाइजनबाट कौशल थापा मगर र धुलाबारीबाट मयङ खनाल हुनुहुन्छ। जम्मा अहिले यस ठाउँमा चाहिँ 3 जनाको मात्र बिदाई कार्यक्रम भइरहेछ। मेचीनगरबाट जम्मा 6 जना छनौटमा पर्न सफल हुनुभएको छ। खेलाडी बिदाईको कार्यक्रम। दर्शकवृन्द, यहाँ छनौटमा पर्न सफल खेलाडी अंश गुप्ताका अभिभावक हुनुहुन्छ बुवा अनिल गुप्ता। तपाईँको नानी चाहिँ एन्फा U13 मा छनौट हुन सफल भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
यो सर्वप्रथम त यसको यो यतिको बनाउन काँकरभिट्टा फूटबल ट्रेनिङ्ग सेन्टरले गरेकोमा काँकरभिट्टा फूटबल ट्रेनिङ्ग सेन्टरप्रति धेरै धेरै आभारी चाहन्छु। खेल संसारको सबैभन्दा ठुलो कुरो हो र नानी अहिले यो ठाउँमा पुर्याउन उसको त हुँदाहुँदै पनि ऊ आफूले खेल्दा खेल्दै पनि काँकरभिट्टा फूटबल ट्रेनिङ्ग सेन्टरको ठुलो योगदान यतिको पुर्याउनु भएकोमा र नानी यसरी जाँदै गर्दा एकदम धेरै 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 गर्व महसुस छ।
तपाईँको पनि त नानीलाई यतिको बनाउनको लागि फुटबल ट्रेनिङ्ग सेन्टर मात्रै होइन, अभिभावकले घरबाट भूमिका निर्वाह गर्नुभयो होला, त्यसमा चाहिँ तपाईँको भूमिका कस्तो रह्यो?
अब आफूले त्यो त अब आफूले गर्नुपर्ने कर्तव्य त गरियो। अब आफूले गर्दा गर्दा पनि त्यति नहुन्थ्यो कुरा र त्यसलाई चाहिँ काँकरभिट्टा फूटबल ट्रेनिङ्ग सेन्टरले धेरै ठुलो सहयोग गरेर।
हस्, धन्यवाद। तपाईँको छोराको भविष्यको उज्जवल भविष्यको कामना गर्दछु।
अर्का छनौटमा पर्न सफल खेलाडी हुनुहुन्छ आवास तामाङ, उहाँको अभिभावक हुनुहुन्छ। तपाईँको शुभ नाम?
विष्णु तामाङ।
हजुर, विष्णु तामाङ हुनुहुन्छ।
विष्णु तामाङ।
तपाईँको नानी आज U13 एन्फामा छनौट हुन सफल भएको छ। आज यहाँ बिदाई कार्यक्रम भइरहेछ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
अति नै एकदम धेरै धेरै खुसी लागेको छ। सर्वप्रथम त अब नानीहरूको अब धेरै परिश्रम धेरै छ, यहाँसम्म आउनुलाई धेरै मेहनत गरेको छ, त्यही भएर एकदम रमाइलो छ। अब 4 वर्षको लागि जाँदैछ, खुसी हो, दुःख भन्दा पनि अब खुसीकै उयो हो। आशा गर्छु राम्रो होस्, 4 वर्षसम्म अब उनीहरूले पढ्न पाउनेछन्, खेल्न पाउनेछन्।
अनि तपाईँको भूमिका चाहिँ कस्तो रह्यो? नानीलाई चाहिँ स्पोर्ट्समा यसरी लगाउनु भएको छ होइन, यहाँनिर त अब अभिभावकको पनि भूमिका मुख्य रहन्छ। तपाईँले चाहिँ के नानीलाई चाहिँ सानैमा यो फुटबल ट्रेनिङ सेन्टरमा हालिदिनु भएको थियो अथवा तपाईँले घरबाटै उहाँ उसलाई चाहिँ प्रोत्साहित गर्नुभएको थियो फुटबलमा लाग्नको लागि?
सानैदेखि खेल्थ्यो कि अनि ट्रेनिङ सेन्टरबाट आएर ट्रेनिङ गरेर खेल्ने भएकोले मैले पनि यसको गेमहरू देखेर अनि रेगुलर ट्रेनिङमा पठाइराखेँ। अनि यसको खेलहरू राम्रो भयो। अनि यो सेलेक्सनतिर पनि गइरहेको थियो, स्कुलबाट पनि राम्रो खेल्ने, अब कता कता गेमहरूमा गइरहेको। अनि यो अन्डर 13को जब उयो भयो सेलेक्सन झापाबाट भयो, अनि प्रदेशमा गयो, प्रदेशबाट पनि भएर काठमाडौँ गयो, काठमाडौँबाट पनि राम्रो भयो, सेलेक्सनमा नाम आयो। अनि अहिले जस अन्डर 13मा पर्न सफल भयो।
हस्, धन्यवाद, शुभकामना छ।